नमस्ते साथीहरू है, यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। र साथीहरू अहिले यहाँहरू हेर्दै हुनुहुन्छ ट्रक भ्लग र म ट्याक्सी भ्लग लिएर नयाँ आइसकेको छु। हिजो चाहिँ मैले भ्लग बनाउन पाइनँ किनभने मेरो मोबाइल लक भयो क्या। अनि हिजो दिनभरि जस्तै लाग्यो लक खुल्नलाई, बेलुका 3 बजेपछि मात्रै खुल्यो। खै के हो के हो, मोबाइल पसलमा लगेर अनि खोल्न लगाएँ जहाँ किनेको थिएँ त्यहीँनिर है। अनि अहिले चाहिँ म यता आज चाहिँ पठाउ दर्ता गरेर आएँ है। बिहान हाम्रो जिते साथी र म गएर दुईजनाले पठाउ चाहिँ बुक गरेर आएको छौँ। अब हेरौँ अब पठाउ कतिको पठाउमा काम हुँदो रहेछ है। अब पठाउमा पनि अब खोइ अब भने सुनेले त टिपै बज्दैन भन्छ। अब भेरिफाई हुन बाँकी छ, अब सबै उहरू पुरा गरिसक्यो। भेरिफाईको लागि अब अहिले 12 बजेपछि 12 बजेसम्म हुन्छ भन्ने कुरो गरेको छ। र अनि अहिले चाहिँ म यता रानी पोखरीतिर छु है। अब गङ्गोपु जाँदैछु। आज सर्भिसिङको पनि टाइम हो, 10 बजेको टाइम थियो, 10 बज्दा लाग्यो, जाम जाम छ। पठाउमा टाइम लाग्यो धेरै नै। अब बिहान अब हामी जानु चाहिँ चाँडै गएको थियो है। अब फर्म भर्नुपर्छ भन्ने थाहा भएन, अनलाइन फर्म भर्नुपर्ने रहेछ। अब अनलाइन फर्म भर्नुपर्ने रहेछ, अनलाइन फर्म भरिएन। अनि पछि चाहिँ अनि ल अनलाइन फर्म भर्नुपर्छ अरे क्युआर गरेर भनेर पछि पो थाहा पायो। अनि हेरेको, अनि त्यहाँ फेरि मभन्दा धेरै अगाडिको फेरि मेरो मोबाइलबाट पनि मिलेन है। अनि अर्को साथीकोबाट पनि गरेर बल्ल गरेको। अब ठिकै छ, अब पठाउ पनि भयो। अब सर्भिसिङको लागि अब कुद्न त 217 18 किलोमिटर कुदेको छ यार। अब के अन्त अब बुकिङ गरेको अहिले गाडी धेरै बढेछ कि, बुकिङको 10 दिन अगाडि बुकिङ गरेको, अब बल्ल बुकिङको पालो आएको छ यार। आज 10 दिन अगाडि गरेको। अब के गर्नु, मैले पहिल्यै भनेको मेरो बढी होला जस्तो छ, यत्रो टाइम लाग्दो रहेछ भनेको। अब अन्त अब के अन्त यस्तै छ उस्तै छ। अझ मैले नयाँ नकाब हेड अफिसमै फोन गरेर मैले भनेपछि अनि बल्ल अलिकति चाँडो उनीहरूले मिलाइदिएको, नत्र भने त त्यस्तो। ल अब शिवरात्रितिर जाँदैछु है। अब गङ्गापुर शिवरात्रितिर हेरौँ, आज गाडी सर्भिसिङ वासिङ सबै गर्नुपर्ने छ। ल त साथीहरू अघि त्यहाँ देख्नुभयो होला है, गाडी साडी धोएको यताउता सर्भिसिङ भएको गाडीहरू देख्नुभयो होला होइन। अहिले चाहिँ म त्यहीँबाट अनि खानासाना खाएर अनि फर्स्ट ट्रिप चाहिँ मेरो यता आज एयरपोर्टको भएको छ है। बिहान पठाउहरू जोड्न गयो, यताउता भ्याएन। अनि फर्स्ट ट्रिप चाहिँ आज एयरपोर्ट भयो, 585 भएको थियो। उहाँ पनि दुबईमा ड्राइभिङै गर्नुहुन्छ अरे। मलाई 1000 रुपियाँ दिएर जानुभयो है। ठिकै छ, यस्तै हो। अब पहिलो राइडै अब 585को थियो, 1000 रुपियाँ दिनुभयो। अब म ह्याप्पी, के गर्नु है, आज फर्स्ट राइड थियो, अब 1000 रुपियाँ दिनुभयो। यस्तै छ साथीहरू। अब अहिले चाहिँ 1 बजेर 16 मिनट गइसकेको छ है। 1000 रुपियाँ भयो, 585को टिप थियो, 1000 रुपियाँ दिनुभयो। अब हेरौँ, हेर्न सक्नुहुन्छ यहाँ इबी है, कति गाडी छ ल, इबी इबी छ ल हेर्नु त्यहाँ। र अनि अहिले चाहिँ अब चाहिँ जति पनि दर्ता यताउता गर्ने गाडी चाहिँ होइन, यस्तो इनबक्स नम्बर चाहिँ चाहिन्छ अरे है। अब यो हाम्रो यो कालो नम्बर प्लेट चाहिँ अब हटाउने रे, पास गर्दा अथवा जे गर्दा पनि हाम्रो इनबक्स नम्बर चाहिँ चाहियो अरे। अब यो चाहिँ नहुने है कालो नम्बर चाहिँ भनेर आइसकेको छ। अब यसमा फेरि अब कसैले के कसैले के भन्ने हल्ला चाहिँ गरेर आएको छ है। अब हेरौँ के हुन्छ, लागु हुन्छ हुँदैन होइन। अब यसमा पनि अब के हो के हो, सरकारको चालखेल हो कि रियल्ली हो कि है। अब गाडी साडी धोयो, चटक्क बनायो, पानी परेछ। यस्तै हो साथीहरू। ल भिडियो हेर्दै गर्नु, अब कताको टिप उठ्छ है, त्यही अनुसारले म भिडियो बनाउने छु। र आज चाहिँ पहिलो टिप हो, अब पानी परिरहेछ, यस्तो छ। ल त साथीहरू है, म यहाँ एयरपोर्ट आइपुगेको थिएँ नि त, अनि एकैछिन चाहिँ बसेँ है, धेरै बेर पनि बस्नु परेन। यता गङ्गापुर साइड जाने टिप लागेको छ 500 रुपियाँको, 8 किलोमिटर देखाएको छ। यता इन्टरनेसनल टर्मिनेटमा छ अरे, लिन जाउँ। हाम्रो नयाँ ट्याक्सी हेर्न सक्नुहुन्छ टाटाको है। ए टाटाको अरे अर्को के नाम छ हौ यसको, नामै कस्तो अप्ठ्यारो छ क्या। अनि यो चाहिँ हाम्रो महानगर यातायातले बिजुली गाडी हालेको।
ल हेर्नु साथी, यो गाडी छ नि प्राइभेट गाडी छ होइन, तर यहाँबाट अनलाइन टिप उठाएर हिँड्यो कि। म यहीँ बसिरहेको छु होइन, तिनीहरूले बुक गरेको थियो, मैले चाहिँ उठाइनँ कि तिनीहरूको टिप होइन, नजिकै रहेछ अनि एकदम के रेट पनि कम हालेको रहेछ। तर अब त्यो गाडी आयो सर आयो टक्क रहेछ, होइन होला प्राइभेट छ भन्ने कुरा गर्दै थियो, तर होइन यही हो आउनुहोस् भनेर लिएर गयो कि। देख्न सक्नुभयो नि है, नेपालमा यस्तो हालत छ, के भन्नु अब होइन। गरी खायो भनेर रिस गरेको होइन कि, तर एउटा हुन्छ नि त यार, यत्रो यत्रो लगाएन त 45 लाखको गाडी लिएर 3 लाखको गाडीमा मान्छे बोकेर हिँड्छ अब त, त्यही नि प्राइभेटमा। के भन्नु खै साथीभाइहरूलाई, अब ठिकै छ गरी खाओस्, यस्तै छ नेपालको है। ल अब त्यहाँबाट मैले एयरपोर्टबाट नि यहाँ टिप लिएर गङ्गोबोबाट भित्रपट्टि टिप हो, अब यहाँबाट कताको टिप बज्छ हेरौँ। आज पठाउ जोइन गरेको एक टिप पनि बजेको छैन खै। यो पठाउ पनि फ्री रहेछ भनेर मात्र मैले जोइन गर्न गएको, नत्र खासै मलाई इन्ट्रेस्ट थिएन। इनड्राइभ मात्रै चलाइरहेको थिएँ अहिलेसम्म है, पुगिरहेकै थियो। अब फ्री छ जोडिदिउँ त भनेर जोडेको, एक टिप बजेको छैन। ल साथीहरू है, अब त्यहाँ बसिरहेको थिएँ, एकैछिन बसेँ म। अनि एकैछिन बसेपछि चाहिँ मेरो फेरि यहाँनिर लगभग 1 किलोमिटर जतिबाट लिन जानुपर्ने छ। एयरपोर्टकै टिप लागेको छ है, कम्फर्टको 560को टिप देखाइरहेछ है, 560को टिप हो। अब लिन जाँदैछु है, अब चट्ट जाउँ त्यहाँबाट लिएर अनि फेरि एयरपोर्टतिरै पुगिने भयो साथीहरू। आज पहिलो टिप नै एयरपोर्ट, त्यसपछि फेरि यता आइयो, अब यहाँबाट फेरि आफू एयरपोर्टै जाँदैछु है त। अब यस्तै हो, कहिले एयरपोर्ट गएको गएँ, कहिले एयरपोर्ट गइन्न, यस्तै हो। अब लोकेसन उहाँलाई सोधिसकेको छु, लोकेसन अलिकति कन्फ्युज पारेको लोकेसन हाल्नु भएको रहेछ कि बिचतिरको छ, अनि त्यही भएर चाहिँ पहिल्यै सोधेको कि के कसो छ भनेर सोधेको। अब उहाँले यस्तो यस्तो छ भनेर भनेको, अब कन्फ्युज भयो नि कल गर्ने, अब के गर्नु होइन। ल पठाउमा चाहिँ बज्दै बजेको छैन है, मैले अनलाइनै राखिदिइरहेको, बजेकै छैन। अब ठिकै छ, हेरौँ अब पठाउमा नि कति बज्छ कि बज्दैन रहेछ है। यो चाहिँ हाम्रो गङ्गुबाट भित्र गणेशस्थान मन्दिर भन्ने आइगयो हो। पहिला बच्चामा चाहिँ यता म खुब हिँड्ने क्या, खुब हिँडेको थिएँ है बच्चातिरको, एकदम याद आउँछ। पौडी खेल्न जाने पहिला त यस्तो कहाँ थियो र, अहिले हेर्नु नि आफैले चिन्न नसकिने भइसकेको छ। ल अब ठिकै छ, भ्लगहरू यस्तै आइरहेछ है। अब हेर्दै गर्नु होला। अब एयरपोर्टतिर फेरि एयरपोर्टतिर गएर भेट्नेछु। ल साथीहरू है, अलि बेरै बस्यो यहाँ एयरपोर्ट साइडतिर थिएँ है। अब यहाँबाट चाहिँ फेरि मेरो सतुङ्गल 720को टिप लागेको छ। अब सतुङ्गलतिर जानुपर्छ। अब सतुङ्गलतिर गएर टक्क लाएर त्यताबाट फेरि कति उठ्छ। पानी मस्त परिरहेछ आज, झन् गाडी साडी धोएर चटर चिटिक्क बनाएर टलक्क टिलिक्क टल्काएको थियो। भित्र त असर पर्दैन, बाहिर चाहिँ फेरि हिल्लामै हुने भएर अब यस्तै छ, के गर्नु है। अब बर्खामा अब गाडी नधुम पनि धुन मन लाग्छ, धोयो, यस्तै हो अब साथीहरू। ठिकै छ, केही छैन। लोदर सोदर मैला मैली सबै फालियो। अब यस्तै हो, हप्तामा एक दुईचोटि तिनचोटि चाहिँ धोइरहनु पर्छ है साथीहरू गाडीहरू। ल अब सतुङ्गलतिर जाँदैछु है। अब कतिको जाम लाग्छ, के लाग्छ, कति टाइम लाग्छ है, सतुङ्गलतिर पुगेर हजुरहरूलाई भेट्नेछु। ल त साथीहरू है, एयरपोर्टबाट यता सतुङ्गलतिर आइपुगेको थिएँ 720मा, र अहिले फेरि यता यो चेकपोस्ट नपुग्दै अलि वरबाट टिप लागेको छ मेरो 810 कति समथिङको, 9-10 किलोमिटर छ है। राम्रो टिप उठेछ। लिन जाँदैछु। लिन जान चाहिँ 2 किलोमिटर जति थियो, अब मैले उठाइदिएको। म सतुङ्गलमा थिएँ, यहाँ चेकपोस्टनिर साइडपट्टिबाट उठेको थियो। अब 700 हानेको थिएँ मैले, 800 हानिदिएको, ठ्याक्क उठाउनु भयो। ल त साथीहरू है, उहाँलाई पनि कम्प्लिट गरेँ टिप है। त्यहाँबाट फेरि मेरो 825 कि कतिको टिप फेरि उठिसकेको छ, यता बाइपासतिरको टिप उठेको छ है। म लिन जाँदैछु, 1 किलोमिटर जति छ। जाम छ, एकदम जाम छ। मैले भन्न त भन्दै थिएँ म हल्का जाम जाम छ, म मिलाएर आउँछु भनेको थिएँ, हुन्छ ल आउनु अनि मलाई फोन गर्नु भन्नुभएको छ है। अनि मैले उहाँ अघि लिएर आएको मान्छे चाहिँ को रहेछ भन्दाखेरि चाहिँ हाम्रो त्यो
बच्चामा हामी सिरियल हेर्थ्यौँ।
बच्चामा हामीले चाहिँ टेलिसिरियल हेर्थ्यौँ नि त, मेरी बासै है, मेरी बासै हेर्ने दाइ ल उहाँलाई नि नेपाल टारतिर छोडियो है। अनि 825को टिप लागेको थियो, 5 किलोमिटर थियो, कस्तो राम्रो टिप लागेको थियो। अब पठाउ चाहिँ खै दर्ता मात्रै गर्नु भयो है, अब टिप सिप उठेन, अब यस्तै छ है। अब अहिले चाहिँ म यहाँ बाइपास चोकैमा छु है। अनि अब चाहिँ अघि लाखे नाचेको देखिहाल्नुभयो होला है। अब हेरौँ कताको टिप उठ्छ, त्यही अनुसारले टिप उठाएर लाग्नुपर्छ साथीहरू। अब के गर्नु, जम्मा आज त 4500 भएको छ। कति 1 बजीदेखि त काम स्टार्ट गरेँ, पठाउ खोल्न गयो, गाडी सर्भिसिङ गऱ्यो। कस्तो झ्यापै रोकेको, अलि साइड लगाएर रोकौँ न। पाखेहरू कस्तो रिस उठ्छ यार, मा लम्मै ठुलो गाडी चलायो भए लम्मै पेलिदिने जस्तो रिस उठ्छ यार। ल साथीहरू अब कताको टिप उठ्छ है, अब हेर्नु पऱ्यो। यो इनड्राइभ खातेहरू त बाइक चलाउनु त लास्ट मनै पर्दैन यार। ल साथीहरू है, अघि म त्यहाँ के भन्छ अरे बाइपासमा बसिरहेको थिएँ, त्यहाँबाट अफलाइन टिप 750को मैले एयरपोर्ट टिप लगाएको थिएँ अफलाइन। अनि त्यहाँबाट चाहिँ अनि एयरपोर्टमा बसिरहेको थिएँ डोमेस्टिकबाट, अनि 1000को टिप लगाएँ यता चेकपोस्ट साइडतिरको है। अब रात पनि पऱ्यो, पानी पनि परिरहेको छ है, जाम पनि छ त्यहाँ नैकापतिर, अघि जाम थियो। अब चाहिँ हेरौँ कताको टिप लाग्छ है यताबाट। अब रात पनि परिसक्यो है, भिडियो पनि त्यति राम्रो आउँदैन क्वालिटी। अब त्यही भएर अब आजलाई यस्तै भयो भिडियोहरू है, यस्तै यस्तै आयो भिडियो। ल यति भन्दै आजको भिडियोबाट पनि बिदा माग्न चाहन्छु। भोलि अब नयाँ अर्को राम्रो भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। सबैजनालाई शुभरात्रि, गुड नाइट, जय नेपाल।